होइन? तिमीहरूले थाहा नै हेर,
राजदाइले
थाहा नै थाहा 4400 भइसक्यो होइन। अनि त्यसपछि गएर अहिले म
अन्य सङ्घका अध्यक्षज्यूहरू, पदाधिकारी साथीहरू, 24 गते नेपाल अन्डा हुन गइरहेको थियो। त्यो साधारण सभालाई बिथोल्ने गरी त्यहाँ धेरै हुल हुज्जतका साथ त्यो साधारण सभा बिथोलियो। त्यो विषयमा हामी नेपालमा भएका सम्पूर्ण पोल्ट्री व्यवसायीहरूले आज यहाँहरूलाई एउटा हाम्रो निर्णय अथवा एउटा प्रेस विज्ञप्ति तयार गरेका छौँ। त्यो प्रेस विज्ञप्ति म यहाँहरू समक्ष वाचन गर्ने अनुमति चाहन्छु। म नेपाल कुखुरा व्यवसाय मञ्चको नेपाल कुखुरा व्यवसाय मञ्च प्रेस विज्ञप्ति। नेपाल अन्डा उत्पादक सङ्घबाट प्राप्त पत्र र नेपाल कुखुरा व्यवसायी मञ्चको 2076 जेठ 26 गते भएको बैठकको निर्णय अनुसार नेपाल अन्डा उत्पादक सङ्घले मिति 2076 जेठ 24 गते सौरामा आयोजना गरेको छुट्या साधारण सभामा सङ्घमा भएका नभएका सभा बिथोलेको घटनाप्रति सम्पूर्ण पोल्ट्री व्यवसायी सङ्घ संस्थाहरूको गम्भीर ध्यानाकर्षण भएको छ। सङ्घ संस्थाहरूको नियमानुसार कुनै पनि व्यक्ति वा कुनै पनि पदमा रहने व्यक्ति उप असहमति भए उक्त संस्थाको नीति नियमानुसार उचित प्रबन्धको समेत प्रयोग नगरी भएको घटना विद्यमान ऐन कानुन विपरीत छ। नेपाल अन्डा उत्पादक सङ्घको साधारण सभा हुन नसक्ने अवस्था आई सङ्घका अध्यक्ष श्री त्रिलोचन कँडेल लगायत बहुसङ्ख्यक कार्यसमितिका पदाधिकारी एवं सदस्यहरू साधारण सभाबाट बाहिरिएपछि हुलुजुत गर्ने समूहले नयाँ नेतृत्व चयन गरेको भनी विभिन्न सञ्चार माध्यममा आएका समाचारहरू गैर कानुनी र सङ्घ संस्थाको विधि र विधान विपरीत छन्। चितवनमा क्रियाशील पोल्ट्री क्षेत्रका सामाजिक सङ्घ संस्थाहरूको छाता के अरे साझा कार्यालय न्यु रोड नारायणगढमा रहेको र सो घटनामा संलग्न व्यक्तिहरू प्रवेश गरी तोडफोड गर्न सक्ने सम्भावना देखिएको हुँदा उक्त कार्यमा संलग्न व्यक्तिहरूलाई हदैसम्मको कारवाही गरी कार्यालयको शान्ति सुरक्षाको कायम गर्न सम्बन्धित निकायमा अनुरोध गरेका छौँ। ऋषिराम पौडेल अध्यक्ष, नेपाल कुखुरा व्यवसाय मञ्च चितवन। गुणचन्द्र विष्ट अध्यक्ष, पोल्ट्री महासङ्घ। टीकाराम पोखरेल अध्यक्ष, नेपाल ह्याचरी उद्योग सङ्घ केन्द्रीय समिति। त्रिलोचन कँडेल अध्यक्ष, नेपाल अन्डा उत्पादक सङ्घ केन्द्रीय समिति। नेपाल कुखुरा बजार व्यवस्थापन सङ्घ केन्द्रीय समिति अध्यक्ष कृष्णहरि लोहनी, मैले यहाँ नाम कल्याणकारी सङ्घ केन्द्रीय समिति। नेपाल ह्याचरी उद्योग सङ्घ चितवन, नेपाल दाना अन्डा उत्पादक वितरण सङ्घ केन्द्रीय समिति। निवर्तमान अध्यक्ष कुखुरा व्यवसायी सङ्घ पूर्वी चितवन का अध्यक्ष एवं पदाधिकारी साथीहरूले हस्ताक्षर गरेर यो प्रेस विज्ञप्ति भए राखिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद।
प्रोसेस हुन्छ। भिडले जबरजस्ती गरेर सारा चाहिँ तय गरेपछि जबरजस्ती गरेर त्यसको उपाय त के हो भनेदेखि चाहिँ तैँले मात्र होइन, कार्य समितिसहित डिजल्भ गर भनेपछि।
त्यो कुनै पनि विधानमा पनि छैन, कोही चाहिँ अध्यक्षले कार्य समिति डिजल्भ गर्ने कुरो होइन, कार्य समिति सेपरेट
उहाँले लिखित राजीनामा दिनुभएको होइन।
लिखित छैन, मौखिक चाहिँ बाध्य त्यति नगरेसम्म घेरेर निक्लिन नदिने। पहिले गएर हल क्याप्चर गरिसक्यो, जसले गर्दाखेरि चाहिँ त मैले राजीनामा दिएँ, मैले यो कार्य समिति पनि डिजल्भ गरेँ भनेपछि त भन्नै पर्यो भन्यो। भनेपछि उहाँहरू निक्लिनु भयो, ज्यान बचाएर भएको त अब त्यो उहाँहरूलाई सोध्नुपर्छ विवादको कारण के हो भनेर। संसदको नियमहरू हुन्छ, सबै सिस्टम हुन्छ। अब उहाँलाई सधैँ पद चाहिरह होला, पदमा दुई टर्मभन्दा अधिकांश सङ्घ सङ्गठनमा दुई कार्यकालभन्दा बढी पाइँदैन। त्यसपछि अब अन्य कार्यकाल नपाएपछि फेरि बिचमा ग्याप गरेर लुजर गरेपछि हुन्छ भनेर त्यो सदस्य नसदस्य सबै चाहिँ जो कुरा पालेपछि सबैजना पाइन्छ भनेपछि कुनै पनि सङ्घमा त्यो व्यवसाय गर्दैमा त्यसको चाहिँ त के अरे चाहिँ सदस्य नभइकन त वैधानिक हुँदैन। अनि यी गरेर घेरेर प्रहरीले बचाएर तपाईँको अब सुरक्षा चाहिँ गर्न गाह्रो भयो, तपाईँहरू यहाँबाट चाहिँ डिस्पर्स हुनुहोस् भनेपछि चाहिँ उहाँहरू चाहिँ त्यहाँबाट ज्यान बचाएर भएको।
अब जो चाहिँ अध्यक्ष हुँदाखेरि उहाँहरूले किसानको चाहिँ अब त्यो।
अब किसानको हकहितमा मूल्य चाहिँ अब 2-3 वर्ष 360-65 भएको यो वर्ष किन कम भयो भन्ने थियो। तर अहिलेको परिस्थितिमा अन्डाको मात्रै होइन, पोल्ट्री सेक्टरको सबै सेक्टर चाहिँ सबैको चाहिँ लागत मूल्यभन्दा तल बिजनेस भइरहेको अवस्था छ। यो समग्र देशकै अवस्था हो। अब त्यो आक्रोश र पीडा जो पछि पछि भर्खरै भर्खरै आउनुभएको किसानहरू हुन्थ्यो, उहाँहरूको त्यो पीडा र एउटा सङ्घले रेट राख्दैमा रेट कायम हुन्छ भन्ने छैन। त्यो बजारको सिचुएसनमा तोकिएको हो र त्यो आवेश हो।
को पनि अध्यक्ष हुनुहुन्छ। अन्डाको त कति विषय अलिअलि गएको छ, ठिकै मूल्य भन्यो, अलिअलि दाना खुवाउन त पुग्न पुग भइरहेछ भने चल्लाको अध्यक्ष केन्द्रीयलाई पनि ठोक्नु पऱ्यो, यो जिल्लाको पनि ठोक्नु पऱ्यो। चल्लै बिक्री नै हुँदैन, दाना त कता खुवाउनु। अब अध्यक्षले गरेर हुने भए त हो कि अब अध्यक्ष यहीँ मेरो सँगै हुनुहुन्छ केन्द्रीय अध्यक्ष, अनि जिल्लाको अध्यक्ष यहीँ हुनुहुन्छ। अब उहाँहरूले सक्दै सक्नु भएन भनेपछि त
मैले भने अब आज यो मार्केट भनेको चाहिँ मार्केट इकोनोमीको हाम्रो चाहिँ ओपन मार्केट सिस्टममा बढी भयो भने त्यसको रेट अलि हाई हुन्छ, सप्लाई बढी भयो भनेदेखि रेट घट्छ। किन हाम्रो चिजहरू पेरिसेबल हो, साग जस्तो हो, स्टोर गर्न मिल्दैन। त्यसले गर्दाखेरि चाहिँ हामीले रेट राख्दैमा र अर्को कार्टेलिङ गर्न नेपालको ऐनले कार्टेलिङ गर्न नपाइने भावनाले हामीले चाहिँ अब रेट राख्दैमा त्यो लागु हुन्छ भन्ने छैन। किन भन्दा डिमान्ड भयो भनेदेखि हामीले कहिलेकाहीँ तल रेट राखे पनि माथि बिक्री हुन्छ। त्यसर्थ अहिले चाहिँ डिमान्ड पोल्ट्रीको चाहिँ प्रडक्टको डिमान्ड चाहिँ सबैको कम छ। त्यसले गर्दाखेरि चाहिँ मार्केट इकोनोमीमा हामी डिपेन्ड भएर खुला अर्थतन्त्र भए हुनाले हामीले चाहिँ चाहेर पनि माथि लान सक्ने अवस्था छैन। कि अब हामी लसमा छौँ, कस्ट अफ प्रोडक्सनभन्दा धेरै आधा कममा हामीले बेचिरहेछौँ। तैपनि अब देशको डिमान्ड अनुसार उत्पादन गर्ने हाम्रो चाहिँ अब इन्डस्ट्रीले त काम गर्नै पर्यो। त्यसरी यो हो र सबै चिज चाहिँ डिमान्ड एन्ड सप्लाई हो। लास्ट भनेको चाहिँ माग र आपूर्ति नै हो। त्यसलाई चाहिँ त्यो नियमलाई उल्लङ्घन गर्ने हामी धेरै थोरै अर्थशास्त्र सबैले पढेका छौँ। त्यसले गर्दा आपूर्ति र चाहिँ सप्लाई र आपूर्ति नै, आपूर्ति हुने र चाहिँ डिमान्ड, माग र चाहिँ आपूर्ति नै हो। त्यसले गर्दा त्योभन्दा बाहेक केही पनि हामी गर्न सक्दैनौँ। हस्।
सप्लाई कम बेसी हुन्थ्यो। अब अहिले चाहिँ बर्ड फ्लू भयो क्राइम, अब सम्बन्धित निकायहरूबाट केही गलत स्टेपहरू भए सरकारी निकायबाट, जसले गर्दाखेरि चाहिँ नखाइदिएर के भएछ नखाम न भनेपछि अब यदि तपाईँहरूको अगाडि हामी यहाँ बसेका छौँ, जम्मै कुरा पाएको छौँ, हामी खुदै फार्ममा जान्छौँ, कन्ट्याक्ट हुन्छ। यो बर्ड फ्लू भनेर रुगाखोकी हो। रुगाखोकी सबभन्दा बढी इफेक्टेड त लाइभ हामी यहाँ बस्यौँ, कोही रुगाखोकी भने मासमा नजानु भन्ने हाम्रो चलन छ भने लाइभ हो, मर्यासमा त त्यत्रो हुँदैन। त्यो पकाएको चिकन आयो भने त त्यसको त केही हुँदै होइन, एउटा कमन सेन्स भएको हामी बुझ्छौँ भने अब त्यो भनेर भएन। अब एउटा इमोसनल मान्छेको भावना नखाइदिएर के भएछ भनेपछि एउटा रेगुलर उत्पादन नखाइदिएपछि त जुन यति चाहिँ कन्जम्सन होला भनेर उद्यमीहरूले चाहिँ आफ्ना गरेका थिए। अब यसमा केही थप चाहिँ के भने नयाँ उद्यमीहरू पनि नाफा हुँदो रहेछ भनेर आए, तर त्योभन्दा पनि अहिलेको चाहिँ जुन हल्ला भयो अब बिस्तारै चाहिँ कम हुँदै थियो। बिचमा चाहिँ चल्ला त करिब करिब बिक्री थिएन, अहिलेसम्म आएर आधीभन्दा अलि बढी चाहिँ चल्ला बिक्री छ, तर कस्टभन्दा हाफ मूल्यमा बिक्री हुन थाल्यो।
भने it's going to be better. अब यो चाहिँ हामीहरूको अहिलेको विडम्बना हो। किन चाहिँ सप्लाई बढी भयो त भन्दा कन्जम्सन र डिमान्ड चाहिँ रेगुलर हुनुपर्ने भन्दा स्वात्तै तल आइदिएपछि चाहिँ डाइरेक्टली चाहिँ चल्ला र अन्डा दाना सङ्घको पूर्व अध्यक्ष यहीँ हुनुहुन्छ। दाना सङ्घको कुरा आएन, दानाको होइन। जब यहाँ खाने नखाएपछि दानाको पनि आयो, डिलरको पनि हालत चौपट छ, दानावालाको चाहिँ सप्लाई के अरे दिन सकेका छैन भनेपछि पोल्ट्री सेक्टर औषधि त्यही इफेक्टेड भयो भने पोल्ट्री सेक्टरको समग्र रूपमा त्यसमा इन्भल्भमेन्ट र इभेन पोल्ट्री सेक्टरको चाहिँ सम्पूर्ण भएको हुनाले यो होल सेक्टरै अहिले सिक छ भने प्राइस चाहिँ कसैले पनि गरेको छैन, सबैको चाहिँ हालत चाहिँ बहुतै कमजोर स्थिति हो। यसमा चाहिँ अध्यक्षलाई अब म महासङ्घकै अध्यक्ष मै हुँ भने मैले चाहिँ अब गर्न सकिन्छ भने त कयौँ सबभन्दा बढी उत्पादन मै गर्छु, म पैसा त अलिकति बढे त फाइदा हुन्थ्यो होला, अब भनेर नहुँदो रहेछ होइन।
तथ्याङ्क कति चाहिँ उत्पादन हुन्थ्यो, कति खपत हुन्थ्यो, अहिले स्वात्तै झरेको भनेको कहाँनिर पुग्यो हो, अलिकति यो तथ्याङ्कीय कुरा बताइदिनुहोस्।
गर्न को लागि बिक्री वितरण गर्ने चल्लाहरू करिब 58% वृद्धि भएको छ एक वर्षमा। हाम्रो यहाँको नर्मल ग्रोथ हेऱ्यो भने 10 देखि 12% हो।
अन्डा
अन्डामा 10 देखि 12%को सट्टामा 58% एकैचोटि एकातिर वृद्धि भएको छ उत्पादनमा, किनभने त्यो चल्लाहरू गएर त किसानको पुगेको छ नि, होइन? अर्कोतर्फ अहिलेको जुन यो परिस्थिति अघि स्वामीजीले भन्नुभयो, यो असहज परिस्थिति, यो दुईटा कारणले गर्दाखेरि डिमान्ड एन्ड सप्लाईको जुन उस्तै हुनुपर्ने हो त्यसमा ठुलो समस्या आएको छ। एउटा यो बाटो मैले भन्न चाहेँ। अरू तथ्याङ्कमा पहिलाभन्दा एकदमै धेरै चेन्ज भएको त्यस्तो देखिँदैन। खपत कम्ती भएर नै हो, खपत कम्ती भएर खपत कम्ती हुने कारण अघि उहाँले भनिसक्नु भएको छ।
कति प्रतिशत छ खपत कम अहिले, पहिला र अहिले तुलना गर्दाखेरि?
अब यो हामीसँग एक्ज्याक्ट डेटा त्यो लिन पनि गाह्रो छ, तर अहिले काठमाडौँको मेजर मार्केट हेऱ्यो भने 20 देखि 25% खपत डाउन भएको अवस्था हो। त्यो भनेर त डिफ्रेन्स धेरै पर्छ। गाउँतिर त्यो अवस्थामा छैन होला, होल नेपालको हेर्ने हो भने त्योभन्दा कम्ती छ, तर काठमाडौँको मार्केट भनेको त मेन कन्ज्युमिङ सेन्टर त काठमाडौँ नै हो, त्यसमा 20-25% जति
15।
यसमा चाहिँ मासु र अन्डा
एभरेजमा। हजुर,
यसमा चाहिँ जस्तो योसँग जोडिएको छ कि छैन त्यो कुरा गरौँ।
म अलिकति कार्यक्रममा त्यस्तो भएको हुनाले हामीहरू सबै सङ्घ संस्थाहरूका किन छौँ त भनेर भन्दाखेरि कोहीसँग विमति हुन सक्छ। अन्डा उत्पादक सङ्घको अध्यक्षज्यूले ल काम राम्रो गर्न सक्नु भएन अरे, तर त्यसको पनि विधिसम्मत, किनभने यो त रजिस्टर्ड संस्था हो नि त, विधिसम्मत रूपमा अविश्वासको प्रस्ताव ल्याएर उहाँ अथवा अरू पदाधिकारीलाई हटाउने बाटो हुँदा हुँदै साधारण सभा नै कब्जा गर्ने किसिमले जुन साथीहरूले गर्नुभयो त्यो एकदमै गलत हो।
तर अविश्वासको प्रस्ताव
उहाँलाई अब त्यो चाहिँ हामीलाई किन लागेन भने एक त एजेन्डा नै थिएन, अविश्वासको प्रस्ताव ल्याइसके साधारण सभामा त्यो एजेन्डा पहिल्यै आउनुपर्ने होला। यदि उहाँहरूले नियमसङ्गत रूपमा साधारण सभामै अविश्वासको प्रस्ताव राखेर अनि त्योभन्दा पछाडि विशेष साधारण सभा गरेर अध्यक्ष लगायत सबै चेन्ज गरेर त विधान सम्मत हुन्थ्यो नि, यदि उहाँहरूले नै गरे भनेपछि उहाँले जुन किसिमले गर्नुभयो यो वैधानिक संस्थामा कानुन विपरीत किसिमले यो संस्था कब्जा गर्ने जुन प्रक्रिया भयो यो गलत हो भनेर हामी सबै सङ्घ संस्थाहरू अन्डा उत्पादक सङ्घले अहिले जुन राखेको इस्यु छ यो इस्यु सही छ भनेर हामी भनिरहेका छौँ।
विधि सम्मत भएन। जस्तै उहाँहरूलाई मान्ने कि उहाँलाई मान्ने, कसलाई मान्ने खास?
होइन भएको छ र जुन प्रेस विज्ञप्ति सम्बन्धित सबै अध्यक्षहरूले दिइराख्नु भएको छ भनेपछि त यसबाट प्रश्नै हुन्छ। दोस्रो, हामी व्यवसायीहरू अहिलेको अवस्थामा हामीले यो भूकम्पको बेला पनि द्वन्द्वको बेला पनि यति लामो समयसम्म लस खाएको अवस्था थियो। अहिले सम्पूर्ण व्यवसायीहरू एकजुट भएर अहिले भइरहेको नोक्सानीलाई कसरी कम गर्न सकिन्छ, राज्यसँग कसरी लबिङ गर्ने, हामीले आफ्नो तर्फबाट कसरी गर्ने, त्यसमा एकमत भएर अगाडि बढ्नुपर्नेमा अब संस्था संस्थाको बिचमा, व्यक्ति व्यक्तिको बिचमा आफूलाई चित्त नबुझेको आधारमा जुन किसिमको गतिविधि भयो यो गलत छ, यसले व्यवसायलाई अगाडि बढाउन सक्दैन। त्यो भएर पनि हामीले चाहिँ अहिले यति भइसकेपछि प्रेस विज्ञप्ति निकाल्नुपर्छ भनेर उहाँहरूको एउटा निवेदन आएको थियो। हामी बस्यौँ, छलफल गऱ्यौँ र त्यो निचोडका साथ तपाईँहरू समक्ष आएका।
भरे त्यो समूह आएर कार्यालय चलाउँछ कि भन्ने छ होइन। अब तपाईँप्रतिको आक्रोश र तपाईँको नेतृत्वमा असन्तुष्ट रहेर उनीहरू आफूलाई अब हामी समितिका वैधानिक हौँ भन्ने छ। अब यसले रूप त पक्कै पनि अब आफ्नो ढङ्गले अगाडि बढ्ला। अब यसको समस्याको समाधान के हो?
यो साधारण सभाको दिनको बिहान 7 बजेदेखि घटना 7 बजेबाट ब्रेकफास्ट सुरु गराएर 8 बजे पश्चात चाहिँ बन्द सत्र कार्यक्रम सुरु गर्ने भनिएका थियौँ र त्यसमा हामीले एकदम संस्थागत रूपमा गर्नको लागि गैर सदस्यहरूको चाहिँ साधारण सभाभित्र प्रवेश नहोस् भन्ने हेतुले इन्ट्री गर्ने, सदस्यताको भेरिफाई गर्ने र कोही नवीकरण गर्न छुट छ भने छुटेका व्यक्तिहरूलाई नवीकरण गर्ने व्यवस्था गरेका थियौँ र उहाँहरूका बहुसङ्ख्य 70% चाहिँ गैर सदस्य मान्छेहरूको हुलजाल थियो त्यसमा र उहाँहरू चाहिँ बहुमत नपुग्ने देखेपछि कुखुरा पाल्ने सबै अन्डा सङ्घका सदस्य हुन् भन्ने मूल्य र मान्यता हो भन्ने किसिमले उहाँले व्याख्या गर्नुभयो, जसले आज त्यो तपाईँहरूले भन्दै गरेको कमिटी गठन भएको भन्ने छ। उहाँ नै पेसामा अहिले हुनुहुन्न, 8-9 महिनादेखि उहाँसँग पोल्ट्रीमा हुनुहुन्न र नेपाल अन्डा उत्पादक सङ्घको विधानमा सदस्यताको योग्यता भन्ने शीर्षकमा स्पष्ट छ, पेसा परिवर्तन गरिसकेको र पेसा छोडेको मान्छे चाहिँ साधारण सदस्य पनि रहने छैन भन्ने छ र उहाँले अहिले प्यारेट मगाउनु भएको छ भन्ने सुन्नुमा छ। उहाँको खोरमा कुनै पनि जातको कुखुरा छैन। उहाँ पहिला नेतृत्वमा कसरी वैधानिक हुनुहुन्छ र दिनभरि त्यो सभालाई जसले सभाको सभानायकत्व दियो त्यो व्यक्ति अन्डा उत्पादक सङ्घको पूर्व अध्यक्ष भए तापनि 4 वर्षदेखि उहाँले यो पेसा परिवर्तन गर्न सक्नुभएको छैन। त्यो सभा कसरी वैधानिकता हुन्छ र कुनै पनि साधारण सभामा कुखुरा पालेकै घरमा जाने र टुडीखेलमा भाषण गरेर सुन्न आएकै व्यक्तिले भोट हाल्न पाउने एउटा नागरिकता हुँदैमा कसरी चुनावी सभामा भाग लिन पाउँछ भन्ने लाग्दैन। त्यस कारणले हामीले त्यो समितिलाई वैधानिक होइन र नेपाल अन्डा उत्पादक सङ्घ यदि काम गर्न सकेको छैन भने त्यसका विधि र प्रक्रियाबाट भोलि परिवर्तन हुन सक्छ, अन्यथा नेपाल अन्डा उत्पादक सङ्घको जुन समिति हो यो समिति नै निरन्तर काम गर्छ भन्ने हो। र हाम्रो कार्यालयमा उहाँहरूले यसभन्दा अगाडि पनि त्यस्तै समूह उहाँहरूकै नेतृत्व र परिचयमा आएर तालाबन्दीदेखि लिएर कुर्सी तोडफोड गरेको हो र हाम्रो कार्यालयको सुरक्षाको चाहिँ माग गरिएको हो। धन्यवाद। कति सदस्य पर्सेन्ट सदस्यहरूले भाग लिए र त्यसमा उपस्थिति हुन्छ, त्यसमा कति पर्सेन्टले चाहिँ अविश्वासको प्रस्ताव गरे त्यो सदस्यता भेरिफाई गर्ने हुन्छ। तर उहाँहरूले हाम्रो साधारण सभा लेखिएको ब्यानरमा हस्ताक्षरको एउटा चाहिँ तन्ना सेतो कपडा ल्याएर टाँस दिनुभयो र त्यो सभालाई चाहिँ स्वागत मन्तव्य गर्न दिएन र त्यो एकदमै पोडियमै घेरेर त्यहाँबाट ज्यान बचाउनको लागि सुरक्षाले पनि तपाईँहरूलाई चाहिँ सुरक्षा थ्रेट छ यही भनिसकेपछि हामी त्यो सभामा चाहिँ एउटा शब्द बोलेर निस्किन परेको अवस्था हो।
कति सदस्य कति छ तपाईँहरूको र कतिजनाले चाहिँ हस्ताक्षर गरेको छ अविश्वास?
त्यस दिन कुनै पनि माइनर रहेको छैन। हाम्रो सचिवालयको रेकर्ड अनुसार 227 जनाको चाहिँ नवीकरण छ साधारण सभाको दिनसम्म र उहाँहरूले 270 जनाको चाहिँ हस्ताक्षर गर्नुभएको छ र उहाँले जुन कार्य समिति बनाएको भन्ने छ त्यसमा 12 जनाको नाम सुन्नमा आएन, 6 जना अन्डा उत्पादक सङ्घको साधारण सदस्य पनि हुनुहुन्न। शब्द बोले हो, कुनै लिखित र हस्ताक्षर केही छैन, त्यो मासबाट पोडियमबाट बोलेर म बाहिर हो।
अब तपाईँहरूको अगाडि चाहिँ महासङ्घ, यहाँ दुईवटा छाता सङ्गठन, एउटा महासङ्घ छ त्यसै लागु हो भने चाहिँ किनभने यो पोल्ट्रीको मेन हब भएको हुनाले यहाँ पनि चाहिँ विभिन्न सङ्घ सङ्गठन छ, त्यसको चाहिँ समन्वय गर्नको लागि, नीतिगत गर्नको लागि त्यसको चाहिँ छ। त्यसको अहिलेको अध्यक्ष ऋषिजी हुनुहुन्छ भन्ने त्यसको भूतपूर्व म संस्थापक अध्यक्ष हुँ। उहाँहरू भने कुनै ठाउँमा केही कसैले अवाञ्छनीय कार्य गर्यो भने यो ठिक होइन भन्नलाई छाता सङ्गठन चाहियो। छाता सङ्गठनले यो चाहिँ ठिक भएन भए यो तिमीले गरे जबरजस्ती हुने हुल हुज्जत हो भनेपछि त्यसको लागि चाहिँ यो फर्दर चाहिँ अगाडि नहोस् भनेर यहाँहरूलाई चाहिँ कस्टडी दिए हो। यहाँहरूलाई बोलाएर स्पष्ट गरिदिनु भयो, जस्तो कैँले भन्नु यो गर्यो। अब अहिले आएर मानौ हामी यदि जहाँ जम भएर कुनै एउटा समितिको चाहिँ हामी चाहिँ अध्यक्ष उपाध्यक्ष सबै भएर कमिटी गठन गऱ्यौँ भने अब के गर्ने? अब कुकुरले चाहिँ टोक्यो भनेर कुकुरलाई टोक्नु नहुने रहेछ।
उनीहरूसँग डाइलग हुने यताउता केही भएको छ?
डायलग त के हुँदैन। उहाँ एउटा चाहिँ के भने डायलग गर्ने भए डायलगको तपाईँले दियो भने डायलग गर्ने भए त पहिला जस्तो अघि भन्नु उहाँले भन्नुभयो उहाँ भूपू अध्यक्ष हो जसको अध्यक्षतामा त्यो कार्यक्रम भयो। त्यो 4 वर्ष पहिला विधान मुताबिक उहाँ साधारण सदस्य हुनु आजको दिन 4 वर्षदेखि भने उहाँले कसरी चाहिँ अध्यक्षता गर्नुभयो भने त्यो त एउटा नीति नियम त होला नि, सबैको संस्था हुन्छ, तपाईँहरूको पनि चाहिँ पत्रकार सङ्गठन छ, त्यसको पनि नीति नियम छ। अब कहिले अहिले तपाईँहरू यतिजना बसेर यो अहिले बसेर चाहिँ ठिक भएन, हामी चाहिँ फलानु अध्यक्ष फलानु उपाध्यक्ष हामी भयौँ, अब त्यो पनि पत्रकार नपत्रकार मान्छे बटुलेर अहिले एउटा चाहिँ बनाउनु भयो भने अब के
नाम अलिकति परिवर्तन गऱ्यो भने तिनीहरू वैधानिक हुन सक्ने सम्भावना त रह्यो नि त।
अर्कै सङ्गठन गर्ने नाम होइन, सङ्गठनै बनाउन सकिन्छ नि, त्यो स्वतन्त्र छ नि।
त्यो त स्वतन्त्रता छ, स्वतन्त्र छ।
अब एउटा जस्तो स्वतन्त्र त कस्तो भने अब जस्तो नाम परिवर्तन होइन, तपाईँले अहिले भन्नुभयो अनि
ए हाम्रो नाम परिवर्तन गरेर अर्को बनायो भने मैले
त्यो त सबैलाई छुट छ नि। अर्को कारणले छ नि, एउटा चित्त नबुझेर हुन्छ, एउटा मलाई लिडरसिप चाहियो भने तपाईँले सहयोग गर्ने भए म लिडर बन्छु नि भनेर सबैलाई यहाँ लिडर बन्ने अनि विभिन्न कारणले भन्छ। मैले यो कुरो तपाईँहरूलाई व्याख्या गर्नु भने तपाईँहरू भने एक त सक्षम नागरिक, त्यसमा नि पत्रकार भने चौथो अङ्ग मैले के व्याख्या गरेँ त्यसमा बेठिक यो चाहिँ सबै गठबन्धन हुने भयो, फेरि पनि अरू सँगमा पनि होला भने यस्तो चाहिँ नहोस् भनेर यो अरू सबै भेट हुनु पर्यो। अब त म वार्ता के को लागि के गर्ने वार्ता किन नहुनु वार्ता?
उनीहरूसँग वार्ता हुँदैन।
म कुरा गर्न बसेको हो, सल्लाह बसेर यो भएन, यो अध्यक्ष फटाएर छ अथवा फलानु छ, यो त भएन नि भनेर त यत्र सङ्घ सङ्गठन त छन् नि, करिब 100% हामी छौँ यहाँ, जति पनि सङ्गठन छ, युनिटी छ, एउटा सबै गर्छ, एउटा आत्मनिर्भर भएको एउटै कमिटी थियो, त्यसको मध्येमा कति सहयोग राज्यबाट कति सहयोग थियो, त्यो फाइट गर्ने कुरो त विशेष गरी महासङ्घले नै गर्छ, त्यो नीति सम्बन्धी गरिरहेका छौँ सबैको। र पोल्ट्री किन सक्षम भयो त भन्दाखेरि हामीले आफ्नोले बुझेर, मैले के बुझेँ भने सबैले यस्तो छ है टेक्नोलोजी, ठिकै तपाईँले यस्तो गर्नु भएको छ, यसमा यो नगर्नु है, यो त गल्ती रहेछ भने हामी जुन चाहिँ तपाईँहरू जतिजना इन्भल्भ हुन्छ तपाईँहरूलाई धेरैलाई थाहा भएको कुरो, यसै आत्मनिर्भर भएको चाहिँ होइन भने हामी सरसल्लाह गरेर इभन हाम्रो बिजनेस आफ्नै बिजनेसमा त्यति सेक्रेट कसैले पनि बाँड्दैन कि आफूले बुझेर खर्च गरेर लिएर आएको सेक्रेट अर्काको दिन्छ र। तर पोल्ट्रीमा चाहिँ त्यो छैन। मैले मात्र होइन, हाम्रा मित्रहरू सबैले यसो गरौँ न भने कसरी गर्न यो नगर, मैले आजै एकजना मित्रलाई भने यो गर्न चाहिँ त्यसमा यो टेक्निकल फल्ट छ है, त्यो उसमा यसमा यो विचार गरौँ भनेर मैले आजै सल्लाह दिएँ। त्यो सिस्टममा चाहिँ यो टेक्निकल फल्ट छ, यदि त्यो भइसक्यो भए त्यसको टेक्निकल चाहिँ चेन्ज गर्नु, सर्टिन क्लाइमेट भन्छ। त्यो हामी एकाअर्कालाई हामीले चाहिँ कम्पिटिसन एक ठाउँमा छ, बिजनेस ओपन बिजनेसमा कम्पिटिसन हुनु, तर यसको मतलब के होइन हामीले लुकाएर कसैलाई खुट्टा तानेर सके हामी बोकेर उचाल्छौँ, तर खुट्टा तान्ने काम हामीबाट मोस्टली हुँदैन। हामी समाज यही नै हो, त्यसमा कसो कोही पनि दुधले नुहाएर आएको त हुन्न। र अर्को कुरो सज्जन भएको हुनाले सबै सज्जनै सज्जन भयो त तपाईँ किन चाहिँ सज्जन यो हो। तर चारहरू अरू के के गर्नुपर्छ त्यो हामी गर्छौँ। त्यसमा चाहिँ छोड्ने अनुसार यो त विषय जसले जे गर्दै पनि हुने त होइन भएर
समिति कोही हुनुहुन्थ्यो हुनुहुन्न?
हुनु कार्य समितिको हुनुहुन्छ भनेदेखि निवर्तमान अध्यक्ष चाहिँ अहिलेको चाहिँ अध्यक्ष बन्नुभएको छ अरे, होइन छ अरे। अब निवर्तमान भएपछि एक दिन पनि उहाँ चाहिँ आउनुभएको छैन, के अरे उपस्थित छैन बैठकमा भने निवर्तमान भने त सेकेन्ड भाइटल पोस्ट हो, अध्यक्ष भएपछि बेग्लै प्रायोरिटीमा लेखिन्छ, एकचोटि उपस्थित छैन। अब अर्को दुई तिनजना बटुल्न भ्याउनु भएछ मिलाएको कुनै सङ्घ संस्था बनायो, अनि बनाएपछि हिजो कुखुरा पालेको थियो कि थिएन, अनि ऊ चाहिँ त्यो सङ्घ न उसलाई मर्म थाहा, न उसलाई त्यो सङ्घको आवश्यकता छ, न मर्म थाहा छ भनेपछि जसले त्यो व्यवसाय गर्दैन त्यो मान्छे साधारण सदस्य पनि रहँदैन, फर्गेट एबाउट the कार्य समिति। र यहाँ हामीहरूका धेरै सङ्घ सङ्गठन छ जुन तपाईँहरू जानकार हुनुहुन्छ, अनि त्यहाँ गएर सदस्यभन्दा नन सदस्यको बाहुल्य, जुन व्यवसायीभन्दा नन व्यवसायीको बाहुल्य गरेर त्यसको मर्म नै हल्लाएर पोलिटिकलाइज गर्ने भएको हुनाले पोल्ट्रीमा चाहिँ त्यो नहोस् भनेर हामीले गरे हाम्रो सबै सङ्घ सङ्गठन एउटै छ, त्यो व्यवसाय नभएपछि।
छिटो छोटो सूचनालाई पनि आएर यसलाई हाम्रो यो कार्यक्रमलाई सफल पारिदिनु अगाडि यहाँलाई सबैलाई धन्यवाद दिँदै यसको ठिक पछाडि आइटीको व्यवस्था गरिएको छ, त्यो आइटीमा सबै सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।